साथीहरू, हजुरहरू को कोलाई यो ठकना रोटी मनपर्छ? मलाई चाहिँ बच्चादेखि नै एकदमै मनपर्ने रोटीमा ठकना रोटी नम्बर 1 मा पर्छ। अनि तिहारमा दसैँमा जति धेरै रोटी पकाए पनि मलाई यो ठकना रोटी पकाएर नखाएसम्म मलाई यो तिहार आएको जस्तै लाग्दैन। मैले अरू धेरै रोटी बनाइसकेको छु, तर आज चाहिँ मैले यो ठकना बनाएको थिएँ। कसरी बनाएँ यहाँहरू समक्ष देखाउन गइराखेको छु। यो चाहिँ बनाउन त्यस्तो धेरै सामग्री पनि चाहिँदैन, धेरै गाह्रो पनि छैन। यो चाहिँ मैले बजारबाट किनेर ल्याएको चामलको पिठो प्रयोग गर्न गइराखेको छु। यहाँहरूलाई देखाइरहेको छु मैले कुन पिठो प्रयोग गरेँ भनेर। अनि मैले यहाँ 12 कप चाहिँ यो कपले मेजर गरेर मैले पिठो लिएको छु। अनि मैले यसमा चाहिँ 4 चम्चा मैले घिउ राखेँ। अनि यो पिठो र घिउलाई चाहिँ मजासँग मैले 4-5 मिनट चाहिँ मैले यसलाई मार्छु। अनि यो मारिसकेपछि चाहिँ अब मैले यसमा चाहिँ दुध राखेर पिठो मुछ्छु। हजुरहरूले यसमा पानी राखेर पनि मुछ्न सक्नुहुन्छ। अनि कतिलाई चाहिँ चिनी राखेको ठकना मनपर्छ, चिनी राखेको ठकना मनपर्छ भने यसमा स्वादअनुसार चिनी राखेर पनि बनाउन सकिन्छ। यसरी मैले थोरै थोरै दुध राखेर अनि यो पिठो चाहिँ रेडी गर्छु। अनि सुरुमा मैले चाहिँ यसलाई यस्तो गिलो गिलो बनाएर अनि मैले यसलाई 1 घन्टा जति भिज्न छोडिदिन्छु छोपेर। अनि भिजेपछि एकदमै नरम हुन्छ, रोटी चाहिँ बनाउन पनि सजिलो हुन्छ अनि खाना पनि मिठो हुन्छ। 1 घन्टापछि चाहिँ पिठो यस्तो हुन्छ, यहाँहरूले देख्न सक्नुहुन्छ मजाको डल्ला परेको छ। अनि यसलाई चाहिँ अब आफ्नो साइज अनुसार यसमा मजाले हातले थिचेर अथवा यस्तो जिपलक अथवा प्लास्टिक यो दुईटा माथि राखेर माथिबाट अर्को थालले थिचेर पनि रोटी बनाउन सकिन्छ। आफ्नो साइज अनुसार बनाउने। अनि तेल कतिको तातेको हुनुपर्छ भनेर मैले यस्तो देखाउन गइरहेको छु। यसरी पिठो हाल्दा माथि आयो भने तेल तातेको हुन्छ, एकदमै धेरै तातेको पनि तेल हुनु हुँदैन। अनि यतिको भएपछि चाहिँ तेल तातेको हुन्छ। अनि रोटी राख्ने, यसलाई माथिबाट यसरी मजाले प्रेस गर्ने अनि यो मजाले यसरी फुल्छ। अनि ठकना पनि फिनी रोटी जस्तै सेतो सेतो नै निकालेर सेतो सेतो नै सर्भ गरिन्छ। मैले चाहिँ अलिअलि सेतो निकाल्छु अनि अलिअलि रातो निकाल्छु, किन भन्दा बच्चाहरूले रातो रातो मात्रै रोटी छानेर खान्छ। सेतो रोटी देख्यो भने चाहिँ उनीहरूले नपाकेको जस्तो ठानेर खाँदैनन्। त्यही भएर मैले आफ्नो स्वाद अनुसार, परिवारको इच्छा अनुसार अनि मैले फरक फरकको रोटी निकाल्छु। यस्तो गर्दै सबै रोटी यहाँ फ्राई गर्दै जाने, माथिबाट यसरी तेल राख्ने। अनि यहाँहरूले देख्न सक्नुहुन्छ रोटी मजाले फुरेको छ। अनि यो रोटी चाहिँ अब तिहारमा भाइटिकाकोमा प्रयोग गर्न पनि सक्यो, अरू बेला पनि यसलाई बनाएर खान सकिन्छ। मैले चाहिँ यो रोटी बनाउँदा बनाउँदै दुधको चिया पकाएँ अनि मैले एउटा रोटी खाइ पनि सकेँ। Thank you for watching my video. Happy Tihar. Bye.